समचिन्तन कार्यक्रममा आजका हाम्रा पाहुना हुनुहुन्छ कि वैदिक सनातन धार्मिक महासङ्घका अध्यक्ष, धार्मिक अभियन्ता आदरणीय गुरु आचार्य द्रोण सुवेदी गुरुज्यू, बीएल मिडियामा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर एउटा भागवतको व्याख्याकार, गीताको व्याख्याकार। अब कृष्ण अष्टमीको बारेमा चर्चा गरौँ। यो कृष्ण अष्टमी र मोहरात्रिको बिचमा चारवटा रात्रि हुन्छन्। यो कृष्ण अष्टमी र मोहरात्रिको बारेमा बताइदिनुहोस् न।
कृष्ण अष्टमी भगवान श्रीकृष्णको आविर्भाव दिवस हो र भगवान श्रीकृष्णले यो संसार मोह भनेको एउटा अँध्यारो हो, अन्धकार हो। त्यो मोह रूपी अन्धकारलाई, अज्ञान रूपी अन्धकारलाई भेदन गर्दै भगवान मध्य रातमा प्रकट हुनुभयो र भगवान श्रीकृष्णलाई हाम्रो वैदिक साहित्यले अत्यन्तै आदर गरेका छन्। सारा ऋषि मुनिहरूले, सम्पूर्ण दर्शनहरूले, दर्शनका व्याख्याताहरूले र सारा हाम्रा जति पनि पूर्वीय चिन्तकहरू, पूर्वीय दर्शनका अनुयायीहरू जे जति हुनुहुन्छ सबैले आदर भावपूर्वक भगवान श्रीकृष्णको उपासना आराधना गर्नुभएको छ। भगवान श्रीकृष्णलाई ठुलो ईश्वरको परिपूर्ण पूर्ण ब्रह्मको ठाउँमा राखिएको छ र भगवान श्रीकृष्णले यो चाहिँ सारा संसारलाई एउटा उज्यालो प्रकाश दिनका लागि एउटा मध्यरातलाई रोजेर चाहिँ प्रकट हुनुभयो र त्यही दिनमा हामी भगवान श्रीकृष्णको उत्सव मनाउने गर्छौँ। र भगवान श्रीकृष्ण सबैको हृदयभित्र बस्नु भएको छ। भागवतले भगवानलाई पूर्ण सत्य सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे भनेर त्यो सत्य स्वरूप, चैतन्य स्वरूप र आनन्द स्वरूप, उहाँको स्वरूपै यो हो। अब सारा संसारका मान्छेहरू के चाहन्छन् भन्दा त्यो सत्यलाई साक्षात्कार गर्न चाहन्छन्, चैतन्य भनेको ज्ञान प्राप्त गर्न चाहन्छन्, आनन्द सबै सुखलाई प्राप्त गर्न, आनन्दलाई प्राप्त गर्न चाहन्छन् भने भगवान श्रीकृष्णको स्वरूप नै सत् चित्त र आनन्द। यो सत् चित्त र आनन्दको चाहिँ महासागर नै भगवान श्रीकृष्ण भएको हुनाले गर्दाखेरि भगवान श्रीकृष्ण उज्यालो हो, भगवान श्रीकृष्ण सत्य हो, भगवान श्रीकृष्ण आनन्द हो, प्रकाश स्वरूप हो। र जो भगवान श्रीकृष्णको अनुयायी बन्छ अथवा उहाँको जो चाहिँ उपासक बन्छ, साधक बन्छ, त्यही व्यक्तिले नै जीवनलाई सार्थकता प्राप्त गर्छ र यो संसारको मोहरूपी त्यो चाहिँ अन्धकारलाई भेदन गर्नका लागि भगवान श्रीकृष्ण आउनुभएको चाहिँ त्यही अवसरमा हामीले श्रीकृष्ण भगवानको उत्सव मनाउने र आफ्नो जीवनलाई पवित्र बनाउने काम हामीले गरिरहेका छौँ।
यो कसैको जन्मदिनमा व्रत बस्नु ठिक हो र?
हो,
तर के भने मान्छेले व्रत जन्मतिथिमा, जन्मदिनमा त पार्टी गर्ने, केक काट्ने गर्छन्, तर कृष्ण जन्माष्टमीको दिन व्रत बसेर राति 12 बजेको टाइममा पूजा गर्ने, जागरण बस्ने भन्छन्। यसको यो व्रत बस्नुको महत्त्व के हो खास?
एकदमै हजुरले राम्रो प्रश्न गर्नुभयो, म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो के छ भन्दाखेरि श्रीकृष्ण भगवान भनेको कोही पराई वस्तु होइन। पहिलो कुरा हामीले बुझ्न जरुरी के छ भन्दा श्रीकृष्ण भनेको आत्मस्वरूप हो। त्यो आत्मस्वरूप भनेको आफै, त्यो हरेकको चेतनाभित्र, हरेकको हृदयभित्र, हरेकको मनभित्र, अन्तःकरणभित्र बसेको ईश्वर भएको हुनाले हामीले व्रत बसेको हो। त्यो व्रत किन बस्ने त भन्दा हाम्रा इन्द्रियहरू असाध्यै चञ्चल छन्। चञ्चल इन्द्रियले कहिले पनि के गर्न सक्दैनन् भन्दा ईश्वरको दर्शन गर्न सक्दैनन्। इन्द्रियलाई स्थिर गर्न जरुरी छ, इन्द्रियलाई एकाग्र बनाउन जरुरी छ, इन्द्रियहरूलाई संयमित बनाउन जरुरी छ, मनलाई संयमित पवित्र बनाउन, निर्मल बनाउन जरुरी छ। त्यो मनलाई निर्मल बनाउन, मनलाई पवित्र बनाउन र त्यहाँभित्र वासुदेव, श्रीकृष्णको नाम के हो? वासुदेव हो। त्यो शुद्ध हृदयभित्र, शुद्ध हृदयलाई वसुदेव भनिन्छ। शुद्ध हृदयको नाम वसुदेव हो। वसुदेव भनेको हजुर हामी सबै वसुदेव बन्न सक्छौँ। त्यो कृष्णलाई टोकरीमा बोक्ने वसुदेव मात्रै वसुदेव होइन। त्यो श्रीकृष्णलाई जुन हृदयमा देखिन्छ त्यो हृदयको नाम वसुदेव हो। त्यो हृदयभित्र प्रकाशित हुने तत्त्वको नाम वासुदेव हो। त्यसकारणले भगवानलाई देख्नका लागि व्रत, यम, नियम, चाहिँ सम, दम, तितिक्षा, उपरति आदि यी सारा साधनहरूले के गर्छन् भन्दा हृदय माझ्ने काम गर्छन्, हृदयलाई सफा बनाउने काम गर्छन्। हृदयलाई चाहिँ निश्चल र निर्मल बनाइसकेपछि त्यो हृदयभित्र प्रकाशित हुने भएको हुनाले गर्दाखेरि हामीले हृदय सफा गर्नका लागि व्रत बस्ने हो।
मन सफा गर्न व्रत बस्ने हो। इन्द्रियहरूलाई हामीले अन्तर्मुखी, किन हाम्रो इन्द्रियहरू बाहिर फर्केका छन्, बहिर्मुखी छन्, त्यो बहिर्मुखी इन्द्रियलाई अन्तर्मुखी बनाएर आफूतिर फर्काउनका लागि चाहिँ यसरी हामीले व्रत बस्ने हो। र श्रीकृष्णका लागि व्रत बस्ने, कसैको जन्मदिनमा किन व्रत बस्ने भनेको मतलब त्यो श्रीकृष्ण भनेको कोही अथवा टाढाको वस्तु नभएर त्यो आत्मस्वरूप भएको हुनाले गर्दाखेरि यो माम पश्यति सर्वत्र सर्वम यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति, गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ। जसले मलाई सबैतिर देख्छ चाहिँ म त्यसलाई जसले सर्वत्र चराचर जगतमा मलाई देख्छ भन्नुको मतलब के हो भन्दा ऊ त एउटामा मात्रै छैन नि त, ऊ त सारा संसारभरि छताछुल्ल व्याप्त छ, विश्वात्मा हो, ऊ सबैको चाहिँ अन्तर्यामी रूपमा सबैतिर बसेको छ, भित्र पनि बाहिरतिर पनि बसेको त्यो ईश्वर भएको हुनाले गर्दाखेरि ईश्वरको भजन गर्नु त्यो हरेक जीव मात्रको कर्तव्य हो। ईश्वरको भजन गर्नु, ईश्वरको साक्षात्कार गर्नु हरेक जीवको चाहिँ परम पुरुषार्थ भएको कारणले गर्दाखेरि उसले त्यहाँ कृष्ण भनेको एउटा वसुदेव र देवकीको पुत्रको मात्रै उसले उपासना गरिरहेको छैन, त्यो वसुदेव र देवकीको मात्रै जन्मदिन उसले मनाइरहेको छैन, उसले त विश्वात्माको सारा प्राणीहरूको हृदयभित्र बसेको ईश्वरको रूपमा, सारा जगतभरि व्याप्त भएर बसेको ब्रह्मको रूपमा श्रीकृष्णको उपासना गरिनु पर्ने भएको हुनाले गर्दाखेरि भगवान श्रीकृष्णका लागि व्रत अत्यन्तै जरुरी छ। यो दिनमा सबले व्रत बस्नुपर्छ अनिवार्य
यो व्रत त भन्नुभयो, अब व्रतको दिन व्रतको नाममा व्रत हुन्छ है, यसको बारेमा पनि व्रतको बारेमा पनि कसरी बस्ने त्यसको बारेमा पनि हजुरले खास नियम के हो?
हो।
अब अहिलेको मानिसहरूमा सुगर प्रेसरको पनि समस्या छ, रोगको समस्या छ, सरल तरिकाले कसरी व्रत बस्न सकिन्छ, कसरी कृष्णलाई प्राप्त गर्न सकिन्छ?
अब त्यो श्रीकृष्ण भनेकै सत्य हो, सत्यम परम धीमहि भनेर भगवान वेदव्यासले त्यो सत्य, हामी सत्यको ध्यान गर्छौँ भनेर अगाडि सबै श्रीकृष्णको लीलाहरू, श्रीकृष्णको चाहिँ कर्महरू, श्रीकृष्णका उपदेशहरूको जुन उहाँले चाहिँ सिलसिलाबद्ध वर्णन गर्नुभएको छ, त्यसले के देखाउँछ भन्दा सत्य भनेकै श्रीकृष्ण हो। अब सत्य, यो शरीर भनेको के हो? सत्य वस्तु त होइन, यो त केही दिनको हो, केही वर्षको हो भने यो शरीर भनेको माध्यम हो। शरीर र माध्यम खलु धर्म साधनम, यो धर्म आर्जन गर्ने, ईश्वर भजन गर्ने, ईश्वरको उपासना गर्ने यो एउटा शरीर भनेको माध्यम हो। त्यसकारणले शरीर संसार यो सत्य नभएको हुनाले गर्दाखेरि र सबै व्यक्ति सत्यप्रति आकर्षित छन्, ज्ञानप्रति आकर्षित छन्, आनन्दप्रति आकर्षित छन्। त्यो सत्य ज्ञान आनन्द भनेकै ईश्वरको स्वरूप भएको हुनाले गर्दाखेरि अब हामीले ईश्वरलाई प्राप्त गर्नका लागि अलिकति केही न केही हामीलाई त्याग चाहिन्छ र त्यसमा हामीले कठोर त्यसरी आफ्नो शरीरलाई धेरै ठुलो पीडा दिने गरी अब अलिअलि त्यो तपस्या भनेको व्रत भनेको के हो भन्दा शरीरलाई अलिकति सहनशील बनाउने, भोक खप्न सक्ने, प्यास खप्न सक्ने, त्यो तितिक्षा अलिक सहनशील बनाउने हो, शरीरलाई सहनशील बनाउने। अब कहिलेकाहीँ एक दिन हामीले दुःख कष्ट झेल्यौँ भने भोलि जीवनमा त्यस्ता कस्ता कस्ता दुःख झेल्नुपर्ने, कस्ता कस्ता दुःखहरू सहन गर्नुपर्ने परिस्थितिहरू आउँछन्। त्यस कारणले त्यो एउटा दुःख कष्ट पीर व्यथा त्यो पीडा सहन गर्न सक्ने अभ्यासका लागि पनि त्यो व्रत गर्नुपर्ने कुरा हो। र अर्को भगवानको हृदय, भगवानलाई हृदयमा देख्नका लागि, हृदय शुद्ध बनाउनका लागि पनि त्यो व्रत नियमको जरुरी छ। र व्रतको दिनमा आफ्नो स्वास्थ्यलाई नबिगारिकन, स्वास्थ्य बिग्रिएपछि त फेरि सबै बिग्रियो, भजन गर्न नि पाइएन, उपासना गर्न नि पाइएन, पूजा गर्न पनि पाइएन, हजुरको न तीर्थ गर्न पाइयो, सबै कुरा त स्वास्थ्यसँग जोडिएको, शरीरसँग जोडिएको हुनाले गर्दाखेरि व्रत बस्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर राखेर, स्वास्थ्यलाई पनि ख्याल गरेर प्रेमपूर्वक भगवानको भजन गर्ने, नाम जप्ने, श्रीमद् भागवत पाठ पारायण गर्ने, कथा सत्सङ्ग सुन्ने, उत्सव गर्ने र यसरी भगवानको चाहिँ यो व्रत बस्न सकिन्छ। र यसमा धेरै कठोरतापूर्वक हामीले सबै कुरो परित्याग गर्नुपर्छ भन्ने छैन। हामी चामल नखाइकन चाहिँ अन्न नखाइकन अरू अरू चाहिँ फलाहार गरेर आफ्नो स्वास्थ्य ख्याल गरेर यसरी व्रत बस्दाखेरि आफ्नो शरीरलाई हेरेर, आफ्नो रोगलाई हेरेर व्रत बस्न सकिन्छ। र व्रत चाहिँ सबैले कुनै न कुनै रूपमा गर्न चाहिँ गर्नुपर्छ। यो चाहिँ त्यस्तो विशेष पर्व र यो अनिवार्य व्रतमा पनि पर्छ। जस्तो श्रीकृष्ण जन्माष्टमी चाहिँ हरेकका लागि, जस्तो अरू व्रत जस्तो सोमबार व्रत बस्ने इच्छा हुनेले बसे पनि भयो, बस्ने इच्छा नहुनेले नबसे पनि भयो। मङ्गलबारको व्रत पनि इच्छा हुनेले बस्ने, इच्छा नहुनेले नबसे पनि भयो, त्यो दोष लाग्दैन। तर यो श्रीकृष्ण जन्माष्टमीको व्रत, शिवरात्रिको व्रत, रामनवमीको व्रत, एकादशी व्रत, यो व्रत चाहिँ अनिवार्य भनिएको छ। त्यस कारणले अनिवार्य व्रत, यो गर्नै पर्ने व्रत भएको हुनाले गर्दा व्रत चाहिँ गर्ने, तर आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर फलफुल खाएर, पानी खाएर, अर्थको पनि चाहिँ खानु हुने कुरा, फापरको रोटी आजकल चाहिँ व्रतको दिनमा चलाउने यो परम्परा बनेको छ। अब यी यस्ता यस्ता चिजहरू चाहिँ ग्रहण गरेर पनि हामीले सजिलैसँग व्रत बस्न सक्छौँ। अन्न आदि चाहिँ नग्रहण नगरिकन पनि गर्न सक्छौँ।
श्रीकृष्ण जन्माष्टमीको दिन हामीले के गर्ने र पूजा गर्ने विधि के, कुन टाइममा खास पूजा गर्नुपर्दछ, शास्त्रीय नियम अनुसारले के छ?
भगवानको चाहिँ के छ भनेदेखि भगवान राति 12 मध्यरातको 12 बजे प्रकट हुनुभएको हुनाले गर्दाखेरि भगवानको वास्तवमा जन्म भन्ने पनि हुँदैन। त्यो जन्म एक दिन यसो एउटा मान्छेले सम्झ्युन्, त्यो चाहिँ संसारमा आएपछि मान्छेले बिर्सिन्छ, आफ्नो कर्तव्य पनि बिर्सिन्छ, आफ्नो चाहिँ इष्ट देवता पनि बिर्सिन्छ, पितृकुल सबै बिर्सिन पुग्छ क्या। सङ्गतको कारणले, विभिन्न किसिमको परिस्थिति, सामाजिक वातावरणले मान्छे भुल्न पुग्छ। त्यो ईश्वरलाई भुल्नु भनेको त्यो आफैलाई बिर्सिनु हो, भुल्नु हो। त्यो नभुलोस् भनेर एउटा श्रीकृष्ण जन्माष्टमी भन्ने एउटा जन्म भन्ने शब्द प्रयोग गरिन्छ। तर भगवानको वास्तवमा जन्म हुने होइन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान आफूलाई इच्छा लाग्दाखेरि जब जब अधर्मको वृद्धि हुन्छ, जब जब धर्मको क्षति हुन्छ, ह्रास हुन्छ, जब जब दुर्जनहरूको चाहिँ उत्कर्ष प्राप्त हुन थाल्छ, सज्जनहरू जब दुखी हुन सुरु गर्छन् र त्यो दुष्टहरूको दलन गर्नका लागि र सज्जनहरूको चाहिँ संरक्षण गर्नका लागि, रक्षा गर्नका लागि र धर्मको स्थापनाका लागि भगवान बारम्बार आइरहनुहुन्छ विभिन्न रूपमा। श्रीकृष्ण भगवान एकपटक भगवान कहिले कुनै ब्राह्मणको रूपमा आउनु होला, कहिले क्षत्रियको रूपमा आउनु होला, कहिले महात्माको रूपमा आउनु होला, तर श्रीकृष्ण भगवान आइरहनुहुन्छ। त्यो इच्छा लाग्दाखेरि धर्म स्थापनाका लागि भगवान बारम्बार म प्रकट भइरहन्छु भन्नुभएको हुनाले हाम्रो सनातन धर्म पनि अजन्मा छ, अजर छ। यो किन यसको संस्थापक आचार्य श्रीकृष्ण हो र यसलाई बारम्बार पोषण गर्नका लागि र यसलाई पुष्ट गर्नका लागि, यसको रक्षा गर्नका लागि भगवान आफै अवतार लिकन अब को अरू अब हामीले रक्षा गऱ्यौँ भनेदेखि ठिकै छ, हामीले धर्मको रक्षामा लाग्यौँ भने हामी पनि एउटा श्रीकृष्णको स्वरूपै मानिन्छ कि नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिता जगत हिता कृष्णाय गोविन्दाय नमो भनिएको छ। सत मार्गमा हिँड्छ भनेदेखि त्यो मान्छेमा कृष्णको प्रकाश हुन्छ। कोही मान्छे सत्य बाटोमा हिँड्छ भनेदेखि त्यसमा कृष्णको प्रकाश हुन्छ। त्यसकारणले कृष्ण एउटा पूर्ण ब्रह्म परमात्मा भएको हुनाले गर्दा भगवान श्रीकृष्णको प्राकट्य हुन्छ, प्रकट हुनुहुन्छ भगवान। उहाँको चाहिँ कुनै कर्मको बन्धनमा परेर हाम्रो जस्तो कर्मले गर्दा कर्मद्वारा हुने जन्म कर्म आदि भगवानका होइनन्। भगवानका जन्म कर्मको गान गर्दा, भगवानका जन्म कर्मको विषयमा सुन्दाखेरि, भगवानका लीलाहरूको विषयमा हामीले जिज्ञासा गर्दाखेरि, कथा सत्सङ्ग गर्दाखेरि हाम्रो जन्म मरणै काटिन्छ, हामी नै अमर हुन्छौँ, हामीलाई अमरतामा पुर्याउँछ, हामीलाई अमृत तत्त्वको अनुभूति गराउने भएको हुनाले गर्दा त्यो दिनमा हामीले खुब हृदय खोलेर भगवानको नाम सङ्कीर्तनहरू गर्ने, भगवानको उत्सवहरू मनाउने। भगवान उत्सव प्रिय देवता हो, श्रीकृष्ण भनेकै उत्सव हो। त्यही भएर श्रीकृष्ण जन्माष्टमीको दिनमा हेर्नु घर घरमा मान्छे उत्सव मनाउँछ, जय कन्हैया लालकी भनेर होइन, नन्द घरानन्द भयो जनक जय कन्हैया लालकी भनेर दही चाहिँ छ्यापाछ्याप गर्ने, त्यसपछि हजुरको चाहिँ त्यो उत्सव गर्ने आयोजकले आफूलाई नन्द बाबा जस्तो ठान्ने र आएका सारा भक्तहरूलाई चाहिँ गोपाल गोपीहरूको जस्तो अनुभूति गर्ने, उपहारहरू बाँड्ने र त्यहाँ चाहिँ एउटा हर्षै हर्ष उल्लासै उल्लासको वातावरण भएको थियो। र अहिले पनि हो पुस्तकहरू कपीहरू पनि बाँड्ने, पेन्सिलहरू पनि बाँड्ने, त्यो उपहार त्यो दिनमा चाहिँ भगवान उत्पन्न भएको खुसियालीमा, किन भगवान प्रकट भएपछि देवताहरूलाई नै राम्रो भयो, सज्जनहरूलाई पनि राम्रो भयो, धर्मलाई पनि राम्रो भयो, नैतिक शिक्षा पनि प्राप्त हुने भयो, सबैले जीवनमा सुख शान्तिको बाटो पाउने भए, देख्ने भए।
यो पुस्तक पनि बाँड्छ नि, कापीहरू।
त्यस कारणले भगवानको अवतार हामी सम्पूर्ण मानव जातिको, सम्पूर्ण पृथ्वी यो जड चेतन सारा चराचर जगतको हित र कल्याणका लागि भगवानको अवतार भएको हुनाले सबैले दिल खोलेर भगवानको उत्सव मनाउनुपर्छ। र भगवानको उत्सव विशेष गरेर बेलुका राति 12 बजीसम्म जागराम बस्ने, भजन कीर्तन गर्ने, भगवान श्रीकृष्णको प्रतिमा स्थापना गरेर पूजा पनि गर्न सकिन्छ। पूजा गरेर अब आसनम पाद्यम अर्घ्यम यो प्रक्रियाबाट हाम्रो जुन षोडशोपचारले पूजा गर्ने विधि छ त्यो कलश गणेश स्थापना गरेर यसरी पनि भगवानको पूजा गर्न सकिन्छ भने, अथवा काहीँ फोटो मात्रै राखेर त्यही फोटोमा सारा थोक अर्पण गरेर हामीले नाम कीर्तन गर्ने, पाठहरू गर्ने, श्रीकृष्ण भगवानका स्तोत्रहरू पाठ गर्ने, श्रीमद् भागवतको विशेष पाठ गर्ने, गर्ग संहिताहरू छन्, यस्ता महाभारतहरू, यी सबै भगवान् श्रीकृष्णको महिमाले ओतप्रोत भएका छन्, गीताहरू भए, यस्ता यस्ता चिजहरू हामीले पाठ गरेर चाहिँ भगवान् श्रीकृष्णको राति 12 बजेसम्म चाहिँ जागराम बसेर त्यो दिनमा एक रात भगवान्का लागि त्याग दिने। भगवान्का लागि त्यो सबैभन्दा मान्छेको प्यारो विषय निद्रा पनि हो, अरू सबै कुरो त्याग्ने मान्छे निद्रा त्याग्न सक्दैन भने भगवान्का लागि उसले एक रात निद्रा त्यागिदियो भनेदेखि भगवान्लाई पनि ओहो यत्रो प्यारो निद्रा पनि मेरो लागि उसले त्यागिदियो भन्ने भगवान्लाई पर्ने, भगवान्को प्यारो भइने। र यसरी ईश्वर प्राप्तिका लागि त्यो सम्पूर्ण चिज पृथ्वी नै त्याग गर्नुपर्छ भने पनि त्याग्नुपर्छ भनेको छ। शतम विहाय भोक्तव्यम सहस्रम स्नानमा चरेत लक्ष्यम विहाय दातव्यम कोटिम त्यक्त हरिम भजेत भनेको छ। 1 करोड काम छ भने पनि छोडेर हरिभजन गर्नु रे। त्यस कारणले यो जन्माष्टमीको अवसर कसैले पनि नगुमाउँ, नचुकाउँ। राति 12 बजेसम्म आनन्दले उत्सव गरौँ, भजन कीर्तन गरौँ र भगवानको नाम सङ्कीर्तन आदि गरेर उत्सव साथ एकदम हर्षोल्लासपूर्वक हामीले यो पर्व मनायौँ भनेदेखि हामीलाई भोक प्यास त्यो केही अनुभूति नै हुँदैन, हामी अर्कै आनन्दमा पुगिहाल्छौँ। भगवानको नाममा अपार शक्ति छ, भगवानको लीलामा, कथामा, सत्सङ्गमा अपार शक्ति भएको हुनाले ऊ राजा परीक्षितले कथा सुन्न थालेको दिनदेखि पानी पनि खानु भएन, अन्न पनि खानु भएन, उहाँका सारा रोग पनि निको भएर गयो। पहिला भएको पनि समस्या सब हल हुँदै हुँदै उहाँ त झन् फ्रेस भएर त्यस्तो अमरतालाई प्राप्त गर्नुभएको थियो भने श्रीकृष्ण भगवानको कथाले राजा परीक्षितलाई अमर बनायो भने हामीलाई पनि त बनाउँछ। परीक्षितसँग पनि त उहाँको कुनै साइनो गाइनो केही त थिएन, उहाँ पनि हामी जस्तै एउटा जीव हो। उहाँ चाहिँ परीक्षित जस्तै अब सुखदेव स्वामीले पार पाउनुभयो, यत्रा यत्रा ऋषिमुनिहरू उहाँकै ध्यान भजन गरेर यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तु मन्ति दिवेश तबै भनेर यत्रा यत्रा स्तोत्रहरूले साराले उहाँको गान गरेको हुनाले र आज सारा संसारभरि भगवद् गीताले यत्रो चाहिँ माहौल लिइरहेछ। आज सारा संसारले एउटा धर्मको अध्यात्मको बाटो पाइरहेछ। त्यस कारणले गर्दा यो दिन भगवान् श्रीकृष्णका लागि सबैले अर्पण गरेर खुब भजन गरौँ, खुब उहाँको कीर्तन गरौँ, खुब उहाँका गुणहरू सुनौँ, सत्सङ्ग कथाहरू सुनौँ। यो यसरी हामीले अनवरत यो काम गऱ्यौँ भनेदेखि यही बरु खाएर गरे पनि लु केही फरक पर्दैन भगवान् श्रीकृष्णको भजन। किनभने सारा हाम्रो व्याकरण शास्त्र हेर्दाखेरि पनि धिक कृष्णा भक्तम भन्ने एउटा चाहिँ भट्टोजीले एउटा उदाहरण दिनुभएको छ। धिक कृष्णा भक्तम, जो भगवान् श्रीकृष्णको भजन गरेन, भक्त भएन, मानव जीवन पाएर पनि यत्रो दुर्लभ मनुष्य चोला पाएर पनि जसले श्रीकृष्णको नाम जपेन, श्रीकृष्णको भजन गरेन भनेदेखि त्यसको जीवन धिक्कारै होस् भन्नुभएको छ। भट्टोजी दीक्षित जस्ता व्याकरणकारले, ठुला ठुला दार्शनिकहरूले पनि खुलेर श्रीकृष्णका गुणहरू गाउनुभएको छ। त्यस कारणले हामीले पनि अब जे जस्तो सकिन्छ आफ्नो भाव अर्पण गरौँ, आफ्नो समय भगवान्लाई चाहिँ एक दिन भए पनि छुट्याउँ, दिउँ, ईश्वर भजन गरौँ, सबै कुरा छोडेर भए पनि त्यो दिन चाहिँ भगवान् श्रीकृष्णको भजनमा सबैले महत्त्व दिनु होला, म यही भन्न चाहन्छु।
गीता र श्रीकृष्णको बिचमा के सम्बन्ध छ, यसको बारेमा पनि भनिदिनुहोस् न।
त्यो
श्रीकृष्णले अर्जुन मार्फत गीतामा बताउनु भएको छ, यसको महत्त्व बारेमा पनि।
यो त्यही श्रीकृष्णलाई चिन्नका लागि हामीले गीता चिन्नुपर्छ। गीता पढ्यौँ भने हामीलाई श्रीकृष्ण को हो भन्ने कुरो हामीलाई सबैलाई थाहा हुन्छ। गीता नपढ्ने मान्छेले, महाभारत नपढाए मान्छेले श्रीकृष्णको महिमालाई राम्रोसँग बोध गर्न सक्दैन। श्रीकृष्ण भनेको एउटा यस्तो तत्त्व हो, सधैँभरि आफू सधैँ दुःख र सङ्घर्षमा हुँदा पनि सारा संसारलाई मुस्कान दिएर चाहिँ बाँच्न सिकाउने, हाँस्न सिकाउने। आफू सधैँ जन्म कहाँ भएको छ? कारागारभित्र भएको छ, त्यो जेलभित्र जन्म भएको छ। 10 वर्ष आफू जन्मेको 10 वर्षसम्म पनि आमा बा जेलभित्रै हुनुहुन्छ, आफ्नो जन्म पनि जेलभित्रै भएको छ। सङ्घर्ष जन्मेदेखि नै हेर्नु, मान्छेको जीवनमा सङ्घर्षशील, सङ्घर्षमय छ। सङ्घर्षसँग नआत्यो। भगवान् श्रीकृष्णले दिएको हामीलाई शिक्षा के हो भने संसारमा कोही भेटिन्छन्, कोही छुटिन्छन्, यो चाहिँ पुरानो प्रक्रिया हो, यो नित्य निरन्तर चलिरहन्छ। तर जे जीवनमा आइलागे पनि हाँस्न नछोड, सधैँ प्रसन्न रहु, सङ्घर्षसँग पनि नडराऊ।
सङ्घर्षसँग नआत्तिनु।
जस्तो अब भगवान् श्रीकृष्णको जीवन हेर्ने हो भनेदेखि कतिखेर चाहिँ हामीले शान्ति देख्छ हेर्नु त चाहिँ कारागारभित्र जन्म भयो, बा आमा जेलमा छन्, आफूलाई ल्याइएको छ गोकुल, गोकुलमा आउनुभयो। गोकुलमा पनि कंसले विभिन्न प्रकारका चाहिँ असुरहरू राक्षसहरू पठाउन सुरु गरे, त्यहाँबाट भागेर वृन्दावन आउनु पर्यो। वृन्दावनमा पनि लामो समय 10 वर्षसम्म गोपीहरूसँग गोपालहरूसँग रमण गर्नुभयो, लीला गर्नुभयो, सारालाई आनन्द दिनुभयो, सबैलाई हँसाउनु भयो, सबैलाई परम आनन्द प्रदान गर्नुभयो। फेरि त्यहाँबाट पनि कंसले बोलाए, फेरि मथुरा आउनु पर्यो। मथुरा आएपछि नि युद्धै युद्ध, लीलै लीला सबै हेर्नु त त्यहाँ त्यो चाहिँ मथुरा सबै घेरा हाले, जरासन्धले सबै घेरा हाले, कंस मामाले त्यत्तिकै दुःख दिए, फेरि त्यसपछि अर्को अब चाहिँ शान्ति पाइएला भनौँ, फेरि अब चाहिँ जरासन्धले सबै चाहिँ हजुरको मथुरे घेरा हाले, आफ्नो बन्धुबान्धवलाई बचाउने कसरी, आफू सुरक्षित हुने कसरी, भागेर फेरि उहाँ चाहिँ द्वारका गएर बस्नु पर्यो भने त्यो कति पाइला पाइलामा हेर्नु सङ्घर्षै सङ्घर्ष छ नि पुरै। तैपनि हेर्नु श्रीकृष्णको जीवनमा कस्तो मुस्कान छ। त हामीलाई हाँस्न सिकाऊ, हाम्रो जीवनमा पनि आओस्, घेरा हालुन्, दुश्मनले घेरा हालुन्, चाहे जतिसुकै भीषणभन्दा भीषण विपत्तिहरू आउन्, तर कहिल्यै पनि आफ्नो स्वरूपबाट विचलित नहुने र कहिल्यै पनि निराश नहुने, सधैँ ऊर्जा, सधैँ उत्साही, सधैँ उत्सव, सधैँ चाहिँ मङ्गलमय स्वरूपमा मात्रै हामीले अनुभूति गरिरह्यौँ। त्यस कारणले हामीले श्रीकृष्णबाट यही शिक्षा हाम्रो जीवनमा प्रतिकूल परिस्थिति जतिसुकै कष्टदायक क्षण आए पनि जे आए पनि चाहिँ निराश नहुने, सधैँ चाहिँ प्रसन्न भएर हर चिजको सामना गर्ने र बिस्तारै आफ्नो जीवनको लक्ष्यमा सत्यको साक्षात्कार गर्नमा हामीले अगाडि बढ्नुपर्छ। यही गीता, हजुरले गीताको विषयमा भन्नुभयो, गीता र श्रीकृष्णको बिचको सम्बन्ध त गीता भनेकै श्रीकृष्ण हो, श्रीकृष्ण भनेकै गीता हो, यसमा केही सम्बन्धै नै छैन कि श्रीकृष्ण भगवानको चाहिँ वाङ्मय प्रतिमूर्ति गीता हो।
यो गीतामा के छ र श्रीकृष्णले अर्जुनलाई भनेका मुख्य मुख्य कुराहरू के हो, आम रूपमा छोटकरीमा भनिदिनुहोस् न, 1 2 3 सरल भाषामा बुझ्ने तरिकाले।
भगवान श्रीकृष्णले गीता मार्फत भन्न खोज्नु भएको कुरा के हो भने सारा मान्छेलाई कर्मयोगी कर्मठ बन, कर्म गर, अल्छी नबन, आलस्य नगर।
कर्म गर, कर्म गर्न नछोड। हजुर, एक
एक नम्बरमा आलस्य नगर, अल्छी नगर, ठगेर नखाऊ, लुटेर नखाऊ, ढाँटेर नखाऊ, इमान्दार बन, परिश्रम गर, परिश्रमको मिठो कमाई खाऊ, ईश्वरको स्मरण गर, ईश्वरको चिन्तन गर।
एक नम्बर त्यो यो
एक नम्बरमा यो। अर्को नम्बरमा अर्जुनलाई जुन जीवनमा एउटा संशय, जुन त्यो चाहिँ एउटा किम कर्तव्य विमूढ अवस्थामा जो अँध्यारोमा रुमल्लिरहेका थिए अर्जुनलाई कर्तव्य बोध, कर्तव्य निष्ठ बनाएर आफ्नो धर्मको जो बोध, अर्जुनले त अर्कै अर्जुनको कर्तव्यबाट च्युत नहौ, आफ्नो कर्तव्य हो, आफूलाई चिन, आत्मस्वरूपलाई बुझ र नित्य निरन्तर ईश्वरको भजन गर्दै आफ्नो काम गर।
आफ्नो कर्तव्यबाट नच्युत। हजुर, हामीलाई भन्न खोजेको त्यही,
मुखमा राम हातमा काम भन्छन् नि, त्यस्तै जस्तो निरन्तर ईश्वरको भजन। मामनुष मर युद्ध छ, हे अर्जुन तैँले युद्ध त गर्नु नै छ, तिमीले युद्ध गर्नु नै छ, तर कसरी गर भन्दा मेरो स्मरण गर्दै गर्यौ भने तिमीले हार्दैनौ। मेरो स्मरण गर्दै गर्यौ भनेदेखि तिमीले चाहिँ युद्धबाट तिमी पराजित हुन पर्दैन, तिमीले सबै कुरामा विजय प्राप्त गर्छौ भने जस्तै श्रीकृष्ण भनेको ईश्वर हो। हजुर हामी सबै जिज्ञासु मान्छे भनेको अर्जुन हौँ। अब हामीले हाम्रो जीवनको रथको लगाम कसको हातमा दिने? श्रीकृष्णको हातमा दिने। त्यसो हो भनेदेखि जीवन सही ट्र्याकमा, सही दिशामा सधैँभरि गतिशील हुन्छ, नत्र जीवनमा निराश आउँछ, दुःख आउँछ, कष्ट आउँछ, सङ्घर्ष आउँछन्, हामीले त्यसलाई पार लगाउन सक्दैनौँ। त्यस कारणले श्रीकृष्णको गीताबाट हामीले लिने कर्तव्य बोधको शिक्षा, कर्तव्य बोधको शिक्षा, साथै अब हजुरको भक्ति योग, ज्ञान योग, कर्मयोग, गीताका यी तिनवटा कुरा छन्। अब यसरी पोइन्टमा भन्नु पर्यो भने गीताको अर्को सार कुरो भनेको कसैका लागि शोक नगर, गएको जो छ जो गयो त्यसको विषयमा शोक नगर, जो छ त्यसको विषयमा शोक नगर,
मरेर गयो त्यसको बारेमा पनि शोक नगर, हुनेवालाको पनि शोक नगर, आफूसँग भएको मान्छेको पनि सहयोग नगर।
को बारेमा शोक नगर। गता सोच गता के पन्ने चाहिँ जो जसको जो गए तिनको पनि तिमीलाई शोक गर्ने अधिकार छैन, जो छन् तिनको विषयमा तिमीले चिन्ता गर्ने अधिकार छैन। तिमीले केही लिएर पनि आएनौ, केही लिएर पनि जाँदैनौ, तिमी यहीँ आएर जे जे आर्जन गर्यौ यो सब छोडेरै जाने चिज हो। जे जस्तो चिज प्राप्त छ त्यसमा सन्तुष्ट रहु, जे प्राप्त छ त्यो पर्याप्त छ, जे तिमीलाई प्राप्त छ त्यसैमा रमाऊ, खुसी हौ, शोक नगर, चिन्ता नगर, त्यो गर्ने अधिकार पनि तिमीलाई छैन भन्ने किसिमको। र आत्मतत्त्वको विषयमा जिज्ञासा गर, आत्मतत्त्वलाई जान, त्यो अमर छ, अजर छ, त्यो कसैले मारेर मर्दैन, कसैले बचाएर पनि बच्ने चिज होइन, त्यो नित्य अजर अमर चिज भएको हुनाले गर्दाखेरि त्यो आफ्नो स्वरूपमा स्थित हौ, स्थित प्रज्ञ तदुच्यते भन्ने छ। त्यसरी प्रजाहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्ने बात्मना तुष्ट स्थित प्रज्ञ तदुच्यते। यसरी तिमी चाहिँ स्थित प्रज्ञ भएर आफ्नो स्वरूपमा खम्बा जस्तो बनेर बस्यौ भने कुनै पनि दुःख हुँदैन भनेर गीताले हामीलाई अशान्तिबाट निकाल्न खोजेको छ, भीषण संसारको तापबाट निकाल्न खोजेको छ। तीन ताप छन्, आदिदैविक, आध्यात्मिक, आदि भौतिक। यो तिनवटा तापबाट उद्धार गरेर हामीलाई परम शान्ति र परम आनन्द, स्थायी शाश्वत आनन्दतर्फ प्रेरित गर्न खोजेका छन् गीताले। यो पोइन्टमा भन्नुपर्दाखेरि गीताले हामीलाई सत्यतिर, प्रेरणा गर्न खोजेका छन् र ईश्वरको शरणमा आउन पनि सङ्केत गरेका छन्। अन्तिममा गीताको समापन कहाँबाट हुन्छ भन्दा सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, मेरो शरणमा आऊ, म सारा पापतापबाट तिमीलाई चाहिँ पार लगाउने त्यो ग्यारेन्टी म दिन्छु, मेरो शरणमा आऊ भनेर भगवान् श्रीकृष्णले भन्नुभएको हुनाले गीताको अन्तिम तात्पर्य भगवानको शरणागतिमा अथवा भगवानको चाहिँ समर्पणमा, भगवानको चाहिँ भक्तिमा मान्छेलाई प्रवेश गराउनु, प्रवृत्त गराउनुमा पनि गीताको मुख्य तात्पर्य छ।
यो कृष्ण जन्माष्टमीको उपलक्ष्यमा अन्तमा आफ्नो छुटेका महत्त्वपूर्ण कुनै भनाइ छ भने सारांश आम जनतालाई के भन्न चाहनुहुन्छ? र
आज हजुरले यो महत्त्वपूर्ण विषयमा बोल्ने अवसर दिनुभयो, मेरो आफ्नो वाणी पनि पवित्र भयो। भगवान् श्रीकृष्ण भनेको एउटा सामान्य मानव, ऐतिहासिक मानव, महामानव जस्तो होइन, ऊ अहिले पनि छ। अहिले पनि भजन गर्नेले, तपस्या गर्नेले, उपासना गर्नेले पाइला पाइलामा अहिले पनि अनुभवमा त्यो आइराख्ने वस्तु हो। त्यो भनेको एउटा सर्वव्यापक चैतन्य हो, सर्वव्यापक चाहिँ विश्वात्मा हो। त्यो विश्वात्माको हामी सबैले चाहिँ सुनेर उसलाई बुझ्नुपर्छ। र भगवान् श्रीकृष्णको प्राकट्य केवल हामी मनुष्य जातिलाई सही बाटो देखाउनका लागि मात्रै भएको छैन। भगवान् श्रीकृष्ण आएर पृथ्वीलाई पनि शुद्ध बनाउनु भयो, जललाई, त्यो श्रीकृष्ण भगवानको दशम स्कन्धको जो लीला छन् त्यो लीलामा एउटा तृणावर्त भन्ने छ। त्यो तृणावर्त वायुको रूप लिएर आएको एउटा असुर छ। त्यो वायुलाई, त्यो तृणावर्तलाई समाप्त गर्नु भनेको के हो भन्दा वायुलाई शुद्ध बनाउनु। वायु शुद्ध चाहियो नि। श्रीकृष्ण भगवानबाट हामीले प्रकृतिलाई कसरी स्वच्छ सुन्दर सन्तुलन राख्ने, यदि प्रकृति स्वच्छ सुन्दर भएन भने त हामीलाई त्यसले त झन् हामीलाई हानि गर्छ। र भगवान् श्रीकृष्णले वायुलाई पनि शुद्ध बनाउनु भयो, देवतालाई पनि शुद्ध बनाउनु, सबै देवताको अहङ्कार, इन्द्रको अहङ्कार चकनाचुर बनाउनु भयो, कुबेरको अहङ्कार चकनाचुर बनाउनु भयो, ब्रह्माजीको अहङ्कारलाई चकनाचुर बनाउनु भयो, सारा देवताहरूको पनि लाई व्यवस्थित बनाउनु भयो, देवताहरूको कल्याण गर्नुभयो, मानव जातिको कल्याण गर्नुभयो, ब्राह्मण, गाई, साधु, महात्मा, सज्जन सबैको भगवान्ले रक्षा गर्नुभयो, शोधन गर्नुभयो, सबैलाई एउटा जिउने कला, बाँच्ने कला भगवान्ले सिकाएर जानुभयो। यस्ता अमूल्य अमूल्य उपदेश गीता जस्ता ग्रन्थ दिएर जानुभयो। एकादश स्कन्ध श्रीमद् भागवतको अत्यन्तै महत्त्वपूर्ण छ। यस्ता यस्ता चिज भगवान् श्रीकृष्णले हामीलाई दिएर जानुभएको हुनाले, दिनुभएको हुनाले हामीले उहाँप्रति नित्य नतमस्तक भएर हामीले भजन गर्नुपर्छ उहाँको। र उहाँलाई सारा शास्त्रले ईश्वर मानेका छन् र नैयायिकहरूले पनि खुब आदर गरेका छन् र मीमांसकहरूले पनि खुब आदर गरेका छन्। पूर्ण परब्रह्मको रूपमा नै उहाँको स्थान छ र सारा जगतभरि विश्वभरि उहाँको प्रचार पनि भइरहेको छ। र भगवान्ले जलको पनि शोधन गर्नुभयो। त्यो कालिया नागलाई त्यो जलको बाट मुक्त गर्नु भनेको त्यो पानीलाई पनि स्वच्छ बनाउनु, जललाई शुद्ध बनाउनु भयो, पृथ्वीलाई शुद्ध बनाउनु भयो, वायुलाई शुद्ध बनाउनु भयो, आकाशलाई शुद्ध बनाउनु भयो, तेजलाई शुद्ध, त्यो आगो पान गर्नु हो, पञ्चतत्वलाई नै।
पञ्चभौतिकलाई चाहिँ
त्यो केवल भगवान् श्रीकृष्णको अवतारले हामी मान्छेलाई मात्रै एउटा व्रत बस्नका लागि मात्रै प्रेरणा गरेका छैन। यो सारा पृथ्वी, जल, तेज, वायु, आकाश, यो नौवटा द्रव्य, न्याय दर्शनमा नौवटा द्रव्य छन्। त्यो सारा नौवटा द्रव्यलाई संशोधन गर्नलाई, शोधन गरेर पवित्र स्वच्छ बनाउनलाई र सबै पृथ्वीको भार हरण गर्नलाई धर्म स्थापनाका लागि भगवान् आउनुभएको हुनाले भगवान् श्रीकृष्णले स्थापना गरेको धर्मको हजुर हामी सबै भएर पालना गर्नुपर्छ। दृढतापूर्वक, कट्टरतापूर्वक हामी हाम्रो परम्पराको चाहिँ जगेर्ना, यसको संरक्षण, यसको सम्वर्धनमा हामी दत्तचित्त भएर लाग्नुपर्छ। श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा म सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै श्रीकृष्ण भगवानले सबैलाई त्यही सद्बुद्धि त्यो दिनुहोस्, सबैलाई धर्मको बाटोमा हिँड्ने बुद्धि प्राप्त होस्, सबैलाई नैतिक बाटोमा हिँड्ने बुद्धि प्राप्त होस्, सत्यको बाटोमा हिँड्ने शक्ति सामर्थ्य, सदाचारको बाटोमा, संयमताको बाटोमा हिँड्ने, यो चाहिँ सहिष्णुताको बाटोमा हिँड्ने सामर्थ्य सबैलाई प्राप्त होस् भगवान् श्रीकृष्णबाट भन्ने यही नै कामना म गर्न चाहन्छु।
आजको बिएल समचिन्तन कार्यक्रममा आजका हाम्रा पाहुना हुनुहुन्थ्यो कि वैदिक सनातन धार्मिक महासङ्घका अध्यक्ष धार्मिक गुरु आचार्य द्रोण सुवेदीज्यूलाई हार्दिक धन्यवाद दिँदै आजको लागि म लगायत क्यामेरा पर्सन सम्पूर्ण बिदा चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद।